स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
अमेरिकी अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना बन्द गर्ने ट्रम्प प्रशासनको निर्णय। विकासशील देशहरूसँग साझेदारी गरेर आर्थिक वृद्धिलाई प्रवर्धन गर्ने संस्थालाई एलन मस्क नेतृत्वको अमेरिकी सरकारी दक्षता विभाग डजले सङ्घीय खर्च घटाउने प्रयासको एक भागको रूपमा बन्द गर्न लागेको सीएनएनद्वारा उल्लेख। 90 दिनभित्र एमसीसीका सबै कार्यक्रमहरू बन्द गरिने जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यथास्थिति र प्रतिगामी प्रवृत्ति विरुद्धको सङ्घर्षमा जनताको पक्षमा विजयी भएको दावी। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको पार्टीको पूर्ण बैठकमा पछिल्लो राजनीतिक परिदृश्य, सरकारको कार्यशैली, पार्टीको भूमिका र जनअपेक्षाबारे सांसदहरूसँग विस्तृत छलफल। अध्यक्ष प्रचण्डले शिक्षक, चिकित्सक तथा लघुवित्त पीडितहरूसँग संवाद भइरहेको जनाउँदै सरकार समस्याको समाधानतर्फ नगई उल्टै जटिलता बढाउने दिशामा गएको आरोप। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको विदेश भ्रमण अन्तिम समयमा आएर रद्द। टर्कीका प्रधान न्यायाधीशको मैत्रीपूर्ण निमन्त्रणामा आज बिहान 10:30 बजे उड्ने कार्यक्रम तय भएकोमा भ्रमण रद्द। प्रधान न्यायाधीशको विदाईका लागि सर्वोच्च अदालतका अधिकारीहरू विमानस्थल जाने तयारी गरिरहँदा एकाएक भ्रमण कार्यक्रम नै रद्द भएको सूचना पाएको उल्लेख। उनको विदेश भ्रमणकै कारण यता महत्त्वपूर्ण मुद्दाहरूको सुनवाई पर धकेलिए। नेकपा एमाले पार्टी स्थापना दिवस र लोकतन्त्र दिवसको अवसरमा आज काठमाडौँमा युथ सेलिब्रेसन विशेष कार्यक्रम गर्दै लोकतन्त्रलाई जनताले जितेको ऐतिहासिक दिनलाई सेलिब्रेसन गर्न विशेष कार्यक्रम गर्न लागि युवा संघका अध्यक्ष क्षितिज थेबेको भनाई। युथ सेलिब्रेसनमा आज 1 लाख युवाहरूलाई सडकमा उतार्ने कार्यक्रममा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष र युवा नेताहरूले सम्बोधन गर्ने कार्यक्रम। आज देशभर 19औं लोकतन्त्र दिवस प्रजातान्त्रिक तथा लोकतान्त्रिक सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण लगायत विभिन्न कार्यक्रम गरी मनाइँदै लोकतन्त्र दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै परिवर्तन र शान्तिकामी राजनैतिक दलका नेताहरूले देशको समृद्धिका निम्ति सबै एकजुट हुनुपर्नेमा जोड। विक्रमसम्म 2062-63 को आन्दोलनपछि तत्कालीन राजाको प्रत्यक्ष र निरङ्कुश शासनको अन्त्य भएको दिनको सम्झनामा 2065 सालदेखि वैशाख 11 गते लोकतन्त्र दिवस मनाइँदै। नेकपा एमालेका नेता रघुजी पन्त शिक्षा मन्त्री नियुक्त। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पन्तलाई शिक्षा मन्त्री नियुक्त। पन्तलाई आज 4 बजे शपथ गराउने तयारी। ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ बर्खास्त। काठमाडौँको तिनकुनेमा गरिएको प्रदर्शन, तोडफोड, आगजनी लगायत घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका राप्रपा नेता रविन्द्र मिश्र, मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायत 24 जनामाथि अनुसन्धान गर्न 3 दिनको म्याद थप। चैत 15 गते भएको उक्त घटनामा उनीहरूलाई पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गर्दै। गत चैत 15मा तिनकुनेमा भएको राजावादीको आन्दोलनमा ज्यान गुमाएका पत्रकार सुरेश रजक र सर्वसाधारण सबिन महर्जनको परिवारलाई 10-10 लाख राहत तथा क्षतिपूर्ति उपलब्ध गराउने सरकारको निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा 15 सदस्यीय उच्चस्तरीय शासकीय सुधार आयोग गठन गर्ने निर्णय। 22 दिनदेखि चलिरहेको शिक्षक आन्दोलनका कारण सामुदायिक विद्यालयमा भर्ना अभियान नै सुरु हुन सकेन। वैशाख 1 गतेदेखि नयाँ शैक्षिक सत्रको भर्ना अभियान सुरु गरेर पहिलो हप्तादेखि पढाइ सञ्चालन हुनुपर्ने भए पनि अझै भर्नाकै लागेन टुङ्गो। निजी विद्यालयमा भने धमाधम पढाइ सुरु। सरकारले मध्यमार्गी बाटो खोलेर शिक्षकहरूलाई विद्यालयमा फर्काउन सकेन। अवकाश प्राप्त कर्मचारी अदालतबाट भ्रष्टाचारी ठहरिए निवृत्ति भरण रोकिने। राज्य व्यवस्था तथा सुशासन समितिमा अन्तिम चरणमा रहेको संघीय निजामती सेवा विधेयकमा यस्तो व्यवस्था राख्न सांसदहरू सहमत।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Congress UML नेतृत्वको गठबन्धन सरकार पूर्ण रूपमा सफल भएको नेकपा माओवादी केन्द्रको ठहर। केपी ओली नेतृत्वको सरकार प्राविधिक रूपमा मात्र अस्तित्वमा रहेको प्रवक्ता अग्नि सापकोटाको भनाई। दुई दलीय गठबन्धन सरकारले आफ्ना भ्रष्टहरूलाई जोगाउने गरेको र इमान्दार व्यक्तिहरूलाई छानी छानी कारबाही गरेको आरोप।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम वैशाख 19 गते पेश गर्ने गरी प्रतिनिधि सभा क्यालेन्डरको मस्यौदा तयार। प्रमुख सचेतकहरूसँगको छलफलपछि सभामुख देवराज घिमिरेले तयार पारे मस्यौदा। आगामी जेठ 2 गतेबाट प्री बजेट छलफल गर्ने प्रस्ताव। नेपाल राष्ट्र बैंकद्वारा आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। आज अमेरिकी डलर एकको खरिद दर 136 रुपियाँ 38 पैसा र बिक्री दर 136 रुपियाँ 98 पैसा कायम। यस्तै युरोपियन युरो एकको खरिद दर 155 रुपियाँ 40 पैसा र बिक्री दर 156 रुपियाँ 8 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 181 रुपियाँ 41 पैसा र बिक्री दर 182 रुपियाँ 20 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 165 रुपियाँ 58 पैसा र बिक्री दर 166 रुपियाँ 31 पैसा तोकियो। तराईका धेरै ठाउँमा आज र भोलि अत्यधिक गर्मी हुने सम्भावना। मौसम पूर्वानुमान महाशाखाका अनुसार मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका धेरै ठाउँमा अत्यधिक गर्मीको सम्भावना। लुम्बिनीका तराईका भेगमा तातो हावा तथा तातो लहरको समेत सम्भावना रहेकाले त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध। आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्सले 9 खेलमा 5औं जित हात पार्दा लिगको तेस्रो स्थानमा उक्लियो। मुम्बईले गैराती सनराइजर्स हैदराबादलाई 7 विकेटले हरायो। जितको लागि 144 रनको लक्ष्य मुम्बईले 15.4 ओभरमा 3 विकेट गुमाउँदै पुरा। 9 खेल खेलेर 10 अङ्क बनाएको मुम्बई तेस्रो स्थानमा। 8औं खेलमा छैटौं हार भोगेको सनराइजर्स हैदराबाद मात्र 4 अङ्कसहित लिगको 9औं स्थानमा। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र राजस्थान रोयल्स खेल्दै। खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे बेंगलुरुमा सुरु हुने। बेंगलुरु 8 खेलमा 10 अङ्कसहित तालिकाको चौथो स्थानमा, राजस्थान समान 8 खेलमा 4 अङ्कसहित तालिकाको 8औं स्थानमा। गैराती भएको खेलमा मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई 7 विकेटले हराउँदै तेस्रो स्थानमा उक्लियो। काश्मीरको पहलगाममा भएको आक्रमणपछि पाकिस्तानीलाई भारत छोड्न निर्देशन। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको सुरक्षा सम्बन्धी मन्त्री परिषद बैठकले सिन्धु जल सम्झौता पनि खारेज। भारतीय सरकारले आज सर्वदलीय बैठक बोलायो। भारतको एक्सनपछि पाकिस्तानले पनि बोलायो सुरक्षा समितिको बैठक। क्रिमिया रुसलाई दिने प्रस्ताव अस्वीकार गरेपछि जेलेन्स्कीसँग ट्रम्प फेरि आक्रोशित। ट्रम्पले क्रिमियामाथि रुसको अधिकार नमानेर जेलेन्स्कीले शान्ति प्रक्रियालाई अवरुद्ध पारेको आरोप। सामाजिक सञ्जाल ट्रुथ सोशलमा ट्रम्पले युद्ध अन्त्यको नजिक आइपुगेपछि जेलेन्स्कीले अमेरिकी प्रस्ताव अस्वीकार गर्नाले अन्य केही नगरेर युद्ध मात्र लम्ब्याएको आरोप।